आज कविता सुनाउँदैछु। कविताको शीर्षक छ सपनाको ठुलो सहरमा आएको। कसैले सम्झिएन सोधेन भनेर गुनासो नगर्नु रहेछ। कसैले सम्झिएन सोधेन भनेर गुनासो नगर्नु रहेछ। मान्छेले दुःख नपरी भगवानलाई त नसम्झँदो रहेछ। कति रात यी अनिदा आँखाले बाआमाको न्यानो काख खोजिरहे। कसैलाई केही नभनी केवल दरिलो साथ खोजिरहे। छाडेर सबैलाई बिर्सिएर आफैलाई म मेरै रहरमा आएको। म छोरो भएको, परिवारमा जेठो भएको र म म भएको पूर्ण बोध गराउन दृढ सङ्कल्प र प्रहरले आएको। कसरी भनौँ म मेरै सपनाको ठुलो सहरमा आएको। आँखाले देखिरहेको भन्दा फरक थियो परिवेश। मैले सोचिरहेको भन्दा नरक थियो यो देश। लाग्छ म आफू आफ्नै अनुकूलको देशमा दौडिरहँदा मेरी आमाले आफ्नै घरबाट हराएको छोरोलाई खोजिरहँदा बा एक्कासी भक्कानिन्छन् होला। यो सबै देखेकी बहिनीले खै के भनेर टार्छे होला। सम्झन्छु म आउने बेलामा मालीगाईले गोठबाट हब्बा गरेर कराउँदै थिए। सायद उसैको भाषामा खै अब भेट होला नहोला, राम्रोसँग जानु भनेकी थिए। हाम्रो गोठमा बस्ने यत्तिका गाईहरू बुढा हुँदै गए, यो हामीसँग बस्ने अभाव कहिले बुढो हुन्छ? अनि म घर कहिले आउने आमा?